हेलो एभ्रिवान, नमस्ते, टास्टीले हजुर सबैजनालाई। ल मर्निङको खाना कुखुराको झोलसँग हल्का चिसो छ है, त्यही भएर कुखुराको झोल प्लस यो मही भइहाल्यो है। ल सुरु गरौँ, ल हजुरसँगै सुरु गरौँ। सुरु गरौँ त भनिहाल्यो, यहाँ मुनि के राख्ने भन्ने कुरो भयो क्या, पोखिन्छ हो फेरि हो, पोखिसकेको छ अलिकति त। आज चाहिँ के सानो थाल राखिदिन्छु, सजिलो हुन्छ सफा गर्न। अरूभन्दा नि सफा गर्नु सबभन्दा सजिलो हुन्छ अरूभन्दा नि। ल सुरु गरेँ। ल सरर झोल हाल्नु पऱ्यो पहिला। अब धेरै थरी बनाउनु पनि अल्छी लाग्छ, के गर्नु एक्लै भएपछि। यस्तै अब बनायो, मिक्स गर्यो। यो चाहिँ मुला प्लस कुखुराको मासु अनि यसको साग पनि मिक्स गरिदिएको यहीँनिर। के गर्नु एक्लै भएपछि लास्ट अल्छी लाग्छ कि। ल सुरु गरेँ। ल मिठो भएछ ल झोलसँग। तातो तातो भयो क्या, त्यही भएर झोल त खानु तातो तातै हो, तर ओभर तातो भर्खर बनाएर लिएर आएको। अब सुँगुर मासु चाहिँ नेपाल गएर मात्रै, अब कहिलेकाहीँ यहाँ भेट्यो भने खाइन्छ, नभए अब नेपाल गएर मात्रै हो। ल यहाँ चाहिँ यस्तै हो अब है। लास्ट मिठो भयो। कुखुरा मासुमा मुला हालेर खानुपर्छ, यस्तो दामी हुन्छ कि। मैले नि यहीँ आएर खानु सिकेको यसरी मुला हालेर।
मिठो भयो, कस्तो मिठो भयो। च्याप्प हालेर दिनु पर्यो यहीँ मोलेर। ल। तातो। यस्तो मिठो भयो कि अब कुरै नगरौँ। आम्मामामा। लास्ट मिठो भयो ल। हल्का चिसो चिसो लागिरहेको थियो, झोल गरेर खाएको। अब लोकल कुखुरा भनेको त हतपत पाउँदैन, पाए पनि खासै राम्रो हुँदैन क्या। यस्तै हो अब के गर्ने होइन, अर्को ठाउँमा। ल हजुरहरू, अब हजुरहरू पनि खाँदै हुनुहुन्छ भने खाँदै गर्नु होला, यस्तै बनाएर मिठो मिठो। ल अब मौसम पनि चेन्ज हुनु लाग्यो होइन, झोलमा पनि दामी हुन्छ कि। ल यति।
यति भन्दै हजुरहरूसँग बिदा लिन्छु। Bye bye everyone, love you all.